नमस्कार साथीहरू, भनिन्छ नि हरेक सक्षम पुरुषको पछाडि एक नारी हुन्छ, तर ओशोको सन्दर्भमा ठिक उल्टो भयो। एउटै नारीको नामले ओशोलाई थप सक्षमता बनायो, तर नारीकै कारण ओशोको भौतिक शरीरको पनि अन्त्य हुन पुग्यो। हो, उनी थिइन् मा आनन्दशीला। आउनुहोस् जानौँ कसरी मा आनन्दशीला ओशोको पर्सनल सेक्रेटरी बनिन् र कसरी आनन्दशीलाकै कारण ओशोले अमेरिकाको जेल जीवन बिताउनु पर्यो। आजको भिडियोमा यसै विषयमा रहेर चर्चा गर्नेछौँ। तपाईलाई जीवन दर्शन युट्युब च्यानलका भिडियोहरू कस्तो लागिरहेको छ कृपया कमेन्ट गरिदिनुहोला र मन परे लाइक, सेयर र च्यानललाई सब्सक्राइब गर्न नभुल्नुहोला।
And about Sheila, I can tell you certainly she had no interest in meditation, in my way of life, my philosophy. Her interests were totally different.
ओशोको प्रेमीको रूपमा दावी गर्ने मा आनन्दशीलाको जन्म भारतको बरोडामा भएको थियो। आनन्दशीलाको जन्म भारतमै भएकोले पनि ओशोसँग भेट्न उनलाई कुनै कठिनाई थिएन। जब शीलाले ओशोलाई भेटिन् तब उनी ओशोको सन्यासी भइन्। सन्यासी बनेपछि उनी ओशो आश्रममै बस्न थालिन्। सन् 1949मा जन्मेकी शीलाको वास्तविक नाम भने शीला अम्बालाल पटेल थियो। 6 सन्तानकी जेठी छोरी 18 वर्षको उमेरमा पढ्नका लागि उनी अमेरिका गएकी थिइन्। शीलाले स्विजरल्यान्डका नागरिकसँग विवाह गरिन्, जुन श्रीमान ओशो सन्यासी नै थिए। जब आनन्दशीलाले सन्यास लिइन् तब उनलाई ओशोको रवाब देखेर डाहा लाग्न थाल्यो। उनले जसरी हुन्छ ओशोसँग सिधा सम्पर्क राख्न चाहन्थिन्। सन् 1980-81मा ओशो निकै चर्चित भइसकेका थिए। त्यसकारण पनि सम्पूर्ण लालाची ओशोका शिष्यहरू ओशोको नजिकको शिष्य बन्न चाहन्थे। त्यतिखेर ओशोको सेक्रेटरी थिइन् मा लक्ष्मी, जुन महिला ओशोको रियल शिष्य थिइन्। उनले ओशोले दिएको जिम्मेवारी इमान्दारीका साथ पूरा गर्थिन् र उनी एकदमै इमान्दार र सोझी महिला थिइन्। मा आनन्दशीला भने किचनको काम गर्थिन्, तर उनलाई जसरी पनि मा लक्ष्मीको स्थान ओगट्नु थियो। उनी आश्रममा ध्यान साधना भन्दा पनि ओशोसँग कसरी नजिक हुन पाइन्छ भन्ने मात्रै काम गर्थिन्। आश्रममा सानातिना झगडाहरू हुन्थे, उनी मा लक्ष्मीलाई नभनी मिलाउने गर्थिन्, जसले गर्दा सम्पूर्ण शिष्यहरू मा लक्ष्मीसँग भन्दा पनि आनन्दशीलालाई विश्वास गर्न थाले। शिष्यहरूको पहिलो रोजाइमा परेपछि ओशोले 1981मा मा आनन्दशीलालाई निजी सचिवको रूपमा नियुक्त गरे। ओशोको विचार कुनै पनि धर्मलाई मान्य नभएकोले त्यतिबेला ओशोको भारत सरकारसँग विवाद हुन थाल्यो। तब उनले यो ओशोको समस्यालाई बुझिन् र यही मौकालाई सदुपयोग गर्ने निर्णय गरिन्। जब ओशोलाई भारतमा समस्या आउन थाल्यो, आनन्दशीलाले रजनीशको आश्रमलाई पुणेबाट अमेरिकामा सार्ने निर्णय ओशोलाई सुनाइन् र सफल पनि भइन्। ओशो फाउन्डेसनको पैसाले अमेरिकाको ओरेगन सहरमा 65,000 एकड जग्गा किनियो र रजनीशपुरम सहर बसाउन शीला सफल भइन्। अमेरिकामा ओशोका सन्यासी धेरै रहेकोले पनि यो तत्काल सम्भव भयो। कतिपय ओशो सन्यासीले अमेरिकाको सम्पूर्ण सम्पत्ति रजनीशपुरमको नाममा गरिदिए। ओशोको लाइफस्टाइल शाही परिवारको थियो। महँगो कपडा, घडी, चस्मा जस्ता पहिरन ओशोलाई खुब मन पर्ने गर्थ्यो। ओशोसँग 96वटा त्यतिखेरको सबैभन्दा महँगो रोल्स रोय कार तथा आफ्नै प्राइभेट जहाज पनि थियो। यदि कुनै पत्रकारले ओशोको बारेमा कुनै गलत टिप्पणी गरे भने वा सोधे भने मा आनन्दशीलाले उनलाई कुनै पनि सङ्कट आउनु अघि नै टार्ने गर्थिन्। ओशो त्यस समय अधिकांश समय मौन बस्ने गर्थे र मा आनन्दशीलासँग मात्र कुरा गर्ने गर्थे। आनन्दशीलाले नै अरू शिष्यहरूलाई ओशोको बारेमा जानकारी दिने गर्थिन्। एकातिर ओशोलाई सजिलो भएको थियो र उनले आनन्दशीलालाई आँखा चिम्लेर विश्वास गरेका थिए भने अर्कोतिर आनन्दशीला रजनीशपुरमको मालिक बन्न चाहन्थिन्। उनले ओशोको यो मौनतालाई प्रयोग गरेर त्यो साम्राज्य हडप्ने योजना बनाइन्। रजनीशपुरमा आफ्नै एयरपोर्ट, आफ्नै प्रहरी थिए भने त्यहाँ स्थानीय सरकार पनि थियो। उनले स्थानीय सरकारमा हुने चुनाव जित्न सडकमा मागेर खाने मान्छेहरूलाई ल्याएर आश्रममा राख्न थालेकी थिइन्। जब चुनाव जित्न नक्कली मानिसहरूको प्रयोग भएको र चुनाव जित्नकै लागि रेस्टुरेन्टमा ब्याक्टेरिया मिलाएर विष खानेकुरा खुवाइएको तथ्य पत्ता लाग्यो। यसमा हात पनि उनी मा आनन्द शीलाको भएको पुष्टि भयो। जब स्थानीय चुनावमा धाँधली र करिब 700 मानिस बिरामी भएपछि अमेरिकी सरकार पनि रजनीशपुरमको पछाडि पर्यो। अरू केही न्यु नपाएको अमेरिकी सरकारले यसैलाई आधार मानेर ओशोलाई सकाउने रणनीति बनायो। जब मा आनन्द शीलालाई थाहा भयो कि अब यो सङ्कटबाट उम्कन गाह्रो छ, अब शीलासँग दुईवटा मात्रै विकल्प थियो, कि त अमेरिकाको जेलमा सड्ने कि त अमेरिका छोडेर भाग्ने। उनी अमेरिका छोडेर स्विजरल्यान्ड भागिन्, त्यो पनि ओशोको निजी विमान प्रयोग गरेर। अपराधी घोषित भइसकेकी मा आनन्द शीला भागेपछि अमेरिकी सरकारले रजनीशपुरममा छापा मार्यो र अन्ततः ओशो रजनीश पक्राउ परे। तर केही दिनमै ओशो जेलबाट बाहिर आए। ओशो जेलबाट बाहिर निस्कने बित्तिकै ओशोले शीलाको पर्दाफाश गर्न थाले। ओशोले भनेका छन्, यो मेरो गल्ती हो कि मैले एक वेट्रेसलाई आफ्नो सेक्रेटरी बनाएको थिएँ। शीलालाई 55 मिलियन डलरको घोटालाको आरोपमा केही दिनमै पक्राउ गरिएको थियो। अदालतले आनन्द शीलालाई 20 वर्षको जेल सजाय सुनाएको थियो, तर उनी 39 महिना जेल बसिन् र जेलबाट मुक्त भइन्। यसरी एक नारीले जसरी साम्राज्य खडा गरिन्, त्यसरी नै ओशोको जीवन पनि बर्बाद पारिन्।